जगतको क्षेत्रमा हाम्रो सङ्गठनले महत्त्वपूर्ण कामहरू सम्पन्न गरेको अवस्था हो। चाहे आम सञ्चार नीति निर्माणको सवाल होस्, चाहे त्यो पत्रकारिता क्षेत्रमा पत्रकारमाथि हुने गरेका सम्पूर्ण घटनाहरूको सशक्त प्रतिरोध गर्नेदेखि सुरक्षा गर्ने सवालको कुरा होस्, चाहे त्यो पत्रकारिताको क्षेत्रमा देखा परेका विभिन्न विकृति र विसङ्गतिहरूलाई हामीले हटाउने सवालमा होस्, बहस पैरवी गर्ने सवालमा होस्, नीति निर्माणको सवालमा नीति निर्माण गर्ने सवालमा होस्, हामीले धेरै कामहरू सम्पन्न गरिसकेको अवस्था हो। प्रेस चौतारी नेपालले विशेष गरी हाम्रो सदस्य साथीहरूलाई, देशैभरिका 7000 भन्दा बढी सदस्य साथीहरूलाई गोलबन्द गर्दै जुझारु ढङ्गले क्षमता अभिवृद्धि गर्ने कार्यक्रमदेखि लिएर पत्रकार साथीहरूको धेरै प्रेस चौतारी साथीहरूको बिचमा प्रेस चौतारी मात्र होइन अरू पनि हो भनेर, प्रेस चौतारी चाहिँ अरू साथीहरूको पनि हो भन्ने हिसाबले आकर्षणको केन्द्र बनाउन हामी सफल भएका छौँ।
पत्रकारको मात्रै होइन, यो नागरिकको पनि एउटा चाहिँ सङ्गठन हो भन्ने मलाई लाग्छ। प्रेस चौतारी नेपालले नेपालको आम सञ्चारसँग सम्बन्धित सबै नीति नियमहरूको अगुवाई गरेको छ। त्यो नीति नियम निर्माणमा सङ्घदेखि प्रदेश, प्रदेशदेखि स्थानीय तहसम्म यो नीति निर्माणको अगुवाई प्रेस चौतारी नेपालले गरेको छ। त्यस हिसाबले हामीले प्रेस चौतारी नेपाल हुनुको हिसाबले गर्व गर्नुपर्छ। दोस्रो, नेपालको श्रमजीवी पत्रकारहरूको मुद्दा, नेपालको श्रमजीवीहरूको श्रमको सबै खालको समस्या सम्बोधनको लागि प्रेस चौतारी नेपालले अगुवाई गरेको छ। त्यो म यो लामो भाषण भइसक्यो यहाँ, म बताउन सकेँ तपाईँहरूलाई 1 देखि 40 50वटा पोइन्ट म बताउन सक्छु हामीले कहिले के के गर्यौँ। श्रमजीवीको मुद्दा मैले भने एउटा नीति निर्माणमा अगुवाई गऱ्यौँ। दोस्रो, हामीले श्रमजीवी पत्रकारहरूको हक अधिकारको लागि, श्रम मुद्दाको लागि अगुवाई गऱ्यौँ। तेस्रो, हामीले नेपालको व्यावसायिक पत्रकारितामा हामीले योगदान गऱ्यौँ।
बाँके जिल्ला यस्तो जिल्ला हो, प्रेस चौतारी नेपाल गठन हुनासाथ बाँके जिल्लामा पनि प्रेस चौतारी स्थापना भएको थियो। खास गरेर बाँके जिल्ला एउटा जिल्ला मात्रै हो म भन्न चाहन्न। यो जिल्ला चाहिँ कर्णाली र सुदूरपश्चिमको एउटा गेटवे पनि हो र यहाँको पत्रकारिताले कर्णाली र सुदूरपश्चिम विशेषतः त्यहाँको पत्रकारितामा निकै ठुलो प्रभाव र अर्थ पनि राख्छ। यहाँ काम गर्नुभएका साथीहरू बाँके जिल्लामा, बाँके जिल्लाको उत्पादन अथवा बाँके जिल्लामा पत्रकारिताको अभ्यास गर्नुभएका, यहीँ सिक्नुभएका, यहीँको माटोबाट पत्रकारिता सुरुवात गर्नुभएका साथीहरू आज मेन स्ट्रिम मिडियाको खम्बाका रूपमा हुनुहुन्छ। यसर्थ पनि बाँके जिल्ला नेपालको पत्रकारिता क्षेत्रको असाध्यै महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको छ। यति मात्रै होइन, हाम्रै सङ्गठनको हिसाबले कुरा गर्दा पनि हाम्रो पूर्व उपाध्यक्षहरू, हाम्रो अग्रजहरू हाम्रो अगाडि हुनुहुन्छ। उहाँहरूलाई अगाडि राखेर हामी यहाँ मञ्चमा छौँ। उहाँले देखाएको सपना नै बोकेर, उहाँले हिजोको दिनमा देखेको सपना, उहाँले हिजोको दिनमा गरेको परिकल्पना र नेपालको खास गरेर वामपन्थी पत्रकारहरूलाई एकजुट बनाउने सवालमा उहाँले गरेको मेहनतको जगमा आज प्रेस चौतारी नेपाल छ र त्यसैको जगमा आज हामी उपाध्यक्षको रूपमा, म उपाध्यक्षको रूपमा यहाँ उभिएको छु। त्यस कारणले गर्दाखेरि म हाम्रो अग्रजहरू र यहाँसम्म यो सङ्गठनलाई ल्याउन महत्त्वपूर्ण योगदान पुर्याउनु हुने, म पनि लमजुङ जिल्लाको संस्थापक थिएँ। हामीले विभिन्न जिल्लामा यो अभियान थालेका थियौँ र त आज यो सङ्गठन छ। यो अभियान यहाँसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने म सम्पूर्ण अग्रजहरू र साथीहरूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
भन्दा राम्रो, प्रेस चौतारी भन्दा राम्रो चिज बनाउने भन्ने सपना बोकेर गयौँ र एमाले के के कुरामा खराब हो भनेर विभिन्न विषयहरूमा औल्याएर गाली गऱ्यौँ, प्रेस चौतारीलाई गाली गऱ्यौँ। तर जे जे भनेर हामीले एमालेलाई गाली गऱ्यौँ त्योभन्दा पनि कुरूप पक्ष, त्योभन्दा पनि निकृष्ट पक्षहरू समाजवादी पार्टी र त्यसका सङ्गठनहरूमा देखिएपछि अब यहाँ बसिराख्न आवश्यक छैन भन्ने महसुस गरेपछि हामी यो निष्कर्षमा पुगेका हौँ। हामीले एमालेलाई गाली गर्नका लागि वा प्रेस चौतारीलाई गाली गर्नका लागि त्योभन्दा राम्रो हुन सक्नु पर्थ्यो, त्यस्ता मान्छे हामीसँग आएनन्, भएनन्, न नेतृत्व भयो न तलका मान्छेहरू भए। अब सरकारपछि केही आइहाल्छ, केही पाइहालिन्छ, सानो ठाउँमा अलिकति केही धेरै चिज आउँछ कि भन्ने सपना बोकेका मान्छेहरू जसले आन्दोलनलाई कुनै योगदान पुर्याएनन्, आन्दोलन अगाडि बढाएनन्, बढाउने कुनै सङ्केत गरेनन्, मात्रै स्वार्थहरू पुरा गर्ने दौडमा मात्र लागे, त्यस्तो ठाउँमा बस्नु हुँदैन भनेर समाजवादी प्रेस सङ्गठन प्रेस चौतारी नेपालमा फिर्ता भएको छ। त्यहाँ यही आन्दोलनको विकास अलिक क्रान्तिकारी ढङ्गले जान सकिन्छ कि भन्ने सपना थियो, त्यो नभएपछि हामी आएका हौँ। र यहाँ आउँदा पनि हामीले केही पाउने भनेर आएका छैनौँ। आज आठौँ दिन हो म यो सङ्गठनमा आएको, मेरो पद छैन, मान सम्मान गर्नुभएको छ साथीहरूले, त्यो उहाँहरूले जानेर बुझेर गर्नुभएको हो र मैले मागेको छैन, कुनै शर्त कुनै सम्झौता गरेको छैन। बरु त्यहाँ निर्वाचित अध्यक्ष भन्ने एउटा पद थियो, त्यो पद त्यतै छोडेर आएको छु म। अर्थात् भएका चिज छोडेर हामी यहाँ आएका छौँ, किनभने यसलाई बलियो बनाउनुपर्छ। यो बाँके जिल्लामा चार पाँचजना पत्रकार महासङ्घमा चार पाँचजना साथीहरू हुनुहुन्छ, हामी यो समाजवादीतिर भएका पत्रकार साथीहरू, त्यो सङ्ख्या ज्यादै कम हो, तर प्रेस चौतारी मुभमेन्टका निम्ति त्यो चार पाँचवटा सङ्ख्या थपिँदा त्यो धेरै ठुलो कुरा हुन्छ। अघि।
हाम्रो अग्रज पत्रकार विष्णु बेलबासेले आफ्नो स्वर्गीय पिताको नाममा दुर्गा प्रसाद बेलबासे स्मृति पत्रकारिता पुरस्कार स्थापना गर्नुभएको छ र त्यो पुरस्कार पनि आज जिल्लाको यो 10औं अधिवेशनका अवसरमा वितरण भएको छ। म यो पुरस्कार प्राप्त गर्ने धनाकेशजीलाई बधाई दिन चाहन्छौँ। यसअघि पनि जिल्लाले उहाँलाई पुरस्कार प्रदान गरेको थियो। प्रेस चौतारीलाई हामीले एउटा पद्धतिमा लैजान चाहन्छौँ। हामीले एउटा पद्धति बसाल्दै साधारण सभाको पद्धति बसाल्यौँ। त्यस्तै गरेर सदस्यता नवीकरणका कुराहरूलाई पनि यो पद्धतिका रूपमा हामीले अगाडि लैजाने लगायतका कुराहरू भएको छ। र म के भन्न चाहन्छु भने अब म निर्वाचित भएर आएको त्यो बेला हामीलाई पद हस्तान्तरण गर्दै गर्दा साथीहरूलाई मैले एउटा कुरा भनेको थिएँ, म आज पनि सम्झना छ त्यो। बाँके जिल्ला एउटा प्रेस चौतारीको अग्रणी जिल्ला हो, यहाँ धेरै चर्चा पनि भइसकेको छ। त्यसमा हाम्रो